स्पियरसम्म मैले खतरा नाचिदिएको।
Hi guys, welcome to my channel, myself Lutan Gurung. म चाहिँ अहिले होइन मनाङको खाङसर भन्ने ठाउँमा छ। हाम्रो गन्तव्य भनेको चाहिँ तिलिचो लेक जाने हो। आज चाहिँ बेस क्याम्प गएर बस्छ। अब चाहिँ खाजा खान लाग्यो गाइज। तपाईँले हेर्न सक्नुहुन्छ तपाईँहरूले यता चाहिँ ngलो सुब्बा दाई, आशिष दाई, तपाईँले हेर्न सक्नुहुन्छ।
ए आन्सर,
अहिले चाहिँ हामी खाङसरमा।
आन्सर पानी ल्याएन फेरि।
हजुर दाइ, तातो पानी दाइ।
यो ढोका बन्द गर्दैन भाइ यार।
उसै लिएर आइज न त्यो
अब चाहिँ हामी चाहिँ गाइज खाजा साजा खाएर यसो बेस क्याम्पतिर लाग्नुपर्छ।
थर्मसै ल्याएन दुई गिलास।
थर्मस होइन, अब चिया खाने चिया।
अहिले चाहिँ तातो तातो पानी खाइरहेको।
होइन होइन, पानी अलिक थपौँ भरे पानी चिसो पानी खान सक्दैन कि अलिक पानी धन्यवाद।
तिमीलाई कफी। ल दाइ, एक थर्मस तातो पानी हुन्छ। ढुक्क पहिला चिया खानुहोस्, अनि कफी खानु
यो आगो बाल्नु पर्ने कि बिहान बिहान चिसो गरेर।
ल यहाँ थपेर ल्याउन त,
होइन बोक्नु।
हाम्रो चाहिँ यहाँ कफी पनि आइसक्यो गाइज।
ल्याउन त।
Three go.
हाम्रो चाहिँ खाजा आइसक्यो। खाजामा चाहिँ फापरको रोटी
खाजा आइसक्यो हाम्रो चाहिँ नि, यो चाहिँ नि फापरको
रोटी तरकारी।
अर्ग्यानिक।
तरकारी, कफी चाहिँ नि मेरो थोरै बाँकी छ कफी।
अब चाहिँ एकछिन खाजा खान्छ।
अब यो खाजा साजा खाएर हामी चाहिँ नि माथि बेस क्याम्पतिर हिँडिन्छ है। खाना चाहिँ नि अहिले हामी बेस क्याम्पमा गएर खाने आज।
अब चाहिँ हामी खाजा साजा खाएर होइन गाइज माथि।
म ट्राई गर्छु है।
कतिको मिठो।
गाइज अब हामी चाहिँ हिँड्न लागेको होइन, हिँडिसक्यो। अब आजको यात्रा चाहिँ हाम्रो गन्तव्य भनेको चाहिँ बेस क्याम्प हो गाइज। अब तपाईँहरूले हेर्न सक्नुहुन्छ, यो चाहिँ हामी बसेको होटेल। होटेलदेखि बबाल देख्छ गाइज भ्यू, हेर्न सक्नुहुन्छ। दाइहरू पनि पुरा रेडी भइसक्यो गाइज, सबै केटाहरू रेडी भइसक्यो। कस्तो देखायो गाइज? लाइक कमेन्ट लाइक गरिदिनु पऱ्यो गाइज।
हान्ने हान्ने
यहाँ आशिष दाई खै आइ भन्नु न।
हाई
लाइभ हो।
लाइभ कहाँ लाइभ हो नि, भ्लग हो दाइ।
मर्निङ मर्निङ।
गुड मर्निङ है, गुड मर्निङ गाइस है।
हिँड्न लाग्यो।
अब हामी चाहिँ बेस क्याम्पतर्फ लाग्छ गाइज। हाम्रो लगभग बेस क्याम्प पुग्न चाहिँ 4 घन्टा लाग्छ होला।
रेडी भइसक्यो, रेडी छ केटाहरू, रेडी हो।
4 घन्टामा चाहिँ बेस क्याम्प पुग्छ भन्ने आश गर्दैछ गाइज। अनि आज चाहिँ हाम्रो डे 2 है गाइज, डे 2 हो।
डे टू है यो।
यता नि भ्लग बनाउँदैछ गाइज।
लगाउने त्यसरी बनाइदिन्छ।
दाइ चाहिँ भ्लगर है दाइ।
छ्या, भिडियो खिच्यो भने भिडियो नखिचेको त है।
यो त आशिष दाइ एक्सर्साइज गर्दैछ हिँड्नको लागि, वार्मअप।
वार्म अप।
वार्मअप त अब हिँडेपछि त वार्मअप भइहाल्छ।
यो चाहिँ दाइको चाहिँ डेन्जर छ है सब्सक्राइबरहरू युट्युबमा।
Let's go. ए खतरा है मेरो त है।
हाम्रो चाहिँ बल्ल स्टार्टिङ हो गाइज। तपाईँहरूले हेर्न सक्नुहुन्छ भ्यू पनि बब्बाल छ। You can see guys, this is Khangsar है गाइज। खाङसरमा छ अहिले हामी चाहिँ। खाङसर मनाङको लास्ट गाउँ। यहाँदेखि चाहिँ गाडी साडी नै आउन, यहाँदेखि चाहिँ डाइरेक्ट बेस क्याम्प जाने अब है। अब बाटोमा भेट्दै गरौँला गाइज।
कपै पाएन कपै पाएन।
कपै पाएन यो पनि।
अब चाहिँ हामी हिँड्न लाग्यो गाइज। अब चाहिँ हाम्रो यात्रा सुरु भयो। हाम्रो गन्तव्य चाहिँ आज बेस क्याम्प। भ्यू चाहिँ बब्बाल छ यहाँको। अगाडि अगाडि चाहिँ ngलो र सुबोधा हिँड्दैछ। हामी चाहिँ बतासे ग्रुप है गाइज। दुई तिन दिनसम्म चाहिँ कहाँ थियो, आज चाहिँ यहाँ आइपुग्यो मनाङ।
यो चाहिँ सही हो। टिकटकमा लुसै यो हाल्नु यार बतासिएको।
हामीले भनेको थियो मेरो अर्को भ्लग पनि आउँछ होला गाइज, त्यो चाहिँ खिर खान गएको खोला,
त्यो पनि
त्यसमा त्यो पनि हेरिदिनु होला गाइज। अनि खोलामा त खिर खान जाने अनि गोठ त्यहीँ भएपछि
अनलिमिटेड गाइज हो कि
अनलिमिटेड। हामी यो 10 दिनभित्र हामी धेरै ठाउँमा हिँड्यो गाइज।
यो लौरी फर्किन आएको छ अहिले नै बाङ्गो बाङ्गो
डडुवा, घले गाउँ, त्यहाँदेखि अहिले मनाङ आइपुग्यो।
गर्दा जान त हिँड्न त हिँड्ने अब कता हो यहीँ
सास बढ्यो, सास बढेर हिँड्न गाह्रो भयो।
होइन, यो त कता एरो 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 यता एरो यता छ, यता यता।
डेन्जर सास बढ्यो त।
मासुले यहीँ गाह्रो होला यता झन् यत्तिकै।
तर गाइज है Ghandruk भन्दा चाहिँ यो मनाङ सस्तो है गाइज।
Don't worry.
घान्द्रुक लास्ट महँगो, घान्द्रुक त लास्ट महँगो। घान्द्रुक त राम्रो नि छैन, खचरो गु गु छ गाइज। यता आउनु, यो चाहिँ मनाङको लास्ट गाउँ खाङसार। यहाँदेखि चाहिँ गाडी जाँदैन।
लास्ट गाउँ भनेको चाहिँ यही हो।
यहीँ गाह्रो हुन लाग्छ त यहाँ।
हामी चाहिँ नयाँ भ्लगर है गाइस, अहिलेसम्म युट्युबमा चाहिँ
टु
भ्लगहरू अपडेट गरेको छैन।
यता हो,
यतै हो त।
हेर्न सक्नुहुन्छ तपाईँहरूले पनि। यता अर्को दाइ भ्लगर हो, ऊ चाहिँ सब्सक्राइबर डेन्जर छ दाइको चाहिँ।
हामी चारजना मात्रै।
हामी चारजना त हो त, को को जाने हो त नि, हिँड्ने चारजना हो त नि। यहाँ चाहिँ गाडी पनि हेर्न सक्नुहुन्छ। हाम्रो दाइहरू चाहिँ खत्रै हिँड्ने क्या।
ओ आज हामी हिँडेको।
अझै हामी हिँड्ने।
तपाईँहरूले हेर्न सक्नुहुन्छ यो भ्यू बबाल छ गाइज।
फोन लाग्छ त।
हिमाल पनि
हेलो हजुर, यो अहिले यो मनाङको लास्ट गाउँ खाङसारमा पुग्यो।
अब
अब यहाँबाट अब फोन लाग्दैन।
बबाल छ है गाइज। झन्डाहरू पनि हेर्न सक्नुहुन्छ तपाईँहरूले। हामी चाहिँ हिँड्यो हिमाल। अलि बिस्तारै हिँड्नु न हो, कति साह्रो हो भने। हाम्रो दुईजना दाइहरू चाहिँ डेन्जर छिटो हिँड्यो है, म चाहिँ हिँड्नै सकेको छैन, सास बढ्यो। यो घोडा है खच्चड हो, तपाईँहरूले हेर्न सक्नुहुन्छ यो घोडा हो कि खच्चड हो मलाई
गधा हो गधा।
तपाईँहरूले हेर्न सक्नुहुन्छ।
यो होइन होला यार।
के मलाई कता हो त नि? राहाटे यार, पाठी रहेछ लरे है गाइज।
टोक्दो रहेछ यिनीहरूले।
कोही नि के गर्ने छ भने
आइज जा माथि टन्नै छ है गधा हो कि खच्चड। मलाई जहाँसम्म लाग्छ यो खच्चड होला कि घोडा हो, कमेन्ट गर्ने है गाइज। मैले चाहिँ चिनेन घोडा हो कि खच्चड हो,
खतरा गएन भने नि साला गधा र खच्चड नि नचिन्ने के झिँगे।
मलाई भएन नि हो। चस्मा कस्तो छ गाइज, कमेन्ट गर्न पर्यो।
21st।
ठाउँ चाहिँ बबाल छ है guys, you can see guys, हेर्न सक्नुहुन्छ तपाईँहरूले, बबाल छ भ्यू चाहिँ। त्यो चाहिँ हाम्रो बेस क्याम्प जाने बाटो, त्यो यो डाँडा डाँडै जानुपर्ने रहेछ। थकित अवस्था। खोला पनि हेर्न सक्नुहुन्छ तपाईँहरूले। हाम्रो गोलोले नाचिरह है गाइज।
डाँडैमा। कस्तो भएको ngolo हाम्रो ट्रेकिङ कस्तो भएको ngolo? आशिष दाई, दाई कस्तो भएको?
रमाइलो।
गाह्रो भएको दाई? बतासे स्क्वाड है गाई, चारजना छ ठ्याक्कै फेरि स्क्वाड बतासे।
किन आयो भन्छ है।
सबै सिङ्गल हो, एकजना बाइक।
सिङ्गल हो भाइ।
त्यही त होइन, युकेको दाई, म्यान्चेस्टर युनाइटेड, सिटी, लिभरपुल।
कुन देशको रे भाइ? ए युके, इङ्ग्लिसमा भनिदेऊ नि त अनि।
Hi guys,
I'm from UK भन न।
it's me Lutan from UK. You know UK guys?
Guys,
I live in Manchester United.
I'm single भन न, I'm single भन न।
Yeah. I'm single. I need girlfriend guys.
कोही कोही खाली छ भने यता सम्पर्क गर्ने है।
Yeah. Still Yeah, still single.
Still single. ए माथि यो पहाडी होला नि।
If you interest, call me. I give you my number, okay? 98461277892341. Check out, guys.
Okay, single single.
Single.
Lutan have no girlfriend है?
Yeah.
तिम्रो girlfriend?
I have no girlfriend, guys.
आशै धेरै याद आयो।
Follow me, I teach you, okay? Yes.
निकाल्नु।
O T E L E Manang. B L E blue. S H E P Beda. A N D N. यो चाहिँ N हो। This is N. R E S T A U R A N T hotel.
hotel.
Hotel A
This is a घोडा, घोडा माने horse.
UK is Lutan from UK?
H O T E L E बस्ने ठाउँ। यो त मलाई पनि चलाउनु।
You speak a little bit Nepali?
Yeah, I speak little bit.
यहाँ Chocolate निकाल भनेर उसले के पानी खाने हो तर ल।
Yeah, chocolate.
अब चाहिँ हामी खाना खाने ठाउँमा आइपुग्यो गाइज। यो चाहिँ हामी खाना खाने यहाँ। ओइ जयमाला चाहिँ कहाँ गयो?
ओइ केटाकेटी हो, हेर्ने हो, हेर्ने हो, ल हेर, हेरेपछि
अब चाहिँ हामी खाना खानु जान्छ गाइज। यहाँ खाने भन्दा सिधै खाना। यहाँ चाहिँ खाना खाने होटेल। माथि गएर बसौँ न।
कतिजना हुनुहुन्छ तपाईँहरू?
जाउँ सिधै माथि।
माथि डाइनिङमा।
चाहिँ खाना खाएर यहाँ आइपुगिसक्यो गाइज। अब बेस क्याम्प यता बबाल छ है गाइज। अनि यहाँ माथि चाहिँ याक गइरहेको छ गाइज, हेर्न सक्नुहुन्छ तपाईँहरूले याक र चौरी हेर्न सक्नुहुन्छ।
कसरी गयो त्यस्तोमा? माथि जान नसक्ने ठाउँमा गाई गइदियो।
बबाल छ है गाइज। हाम्रो मल्लो चाहिँ खतरा नाचे। लेटेकेर पुलमा हिँडिरहेको अवस्था। यहाँ चाहिँ चौरी पनि गइरहेको छ गाइज, सँगसँगै हिमाल। यहाँ चाहिँ बबाल छ झरना हान्ने। सास चाहिँ बढिरहेको छ, हावा पनि डेन्जर लागेको छ, घोडा पनि चौरी चाहिँ गइरहेको छ। यहाँ चाहिँ भात पकाएर खाने ठाउँ रहेछ क्या हो, ओडार रहेछ। बाटो चाहिँ खतरा रहेछ गाइज। हामी चाहिँ अहिले डाँडामा आइपुगिसक्यो गाइज। हाम्रो दाइहरू यहाँ छ, भ्यू चाहिँ बब्बाल छ। साथसाथै यता हाम्रो तरुनीहरू पनि छ, उनीहरू चाहिँ हेर्न सक्नुहुन्छ पछाडि।
यो त बादल उडेको खिच न बरु, हेर्न यस्तो मजाले आएको। फर्स्ट टाइम सोल्टी रे होइन र सोल्टी
हिँड्दैछ गाइज हामी लख लहर बतासे ग्रुप।
पानी पो थियो नि यो त हामी त
थाहा थाक्यो हौ गाइज, लख लहर बतासे ग्रुप यता पनि हिँड्दैछ।
गाह्रो भयो।
बतासेको शिकार देखाइदिए केटो।
तपाईँहरूले हेर्न सक्नुहुन्छ चौरी याक हो कि के हो, बब्बाल हेर्न सक्नुहुन्छ। यो चाहिँ चौरी र याक होला है दाइ, यो दुइटै होला है। हेर्न सक्नुहुन्छ चरिरहेको छ।
हामी यो 4200 मिटर 4250को हाइट मिटरको हाइटमा आइसक्यो नि।
4200 ए हावा त चलेको चिसो चिसो भयो गाइज।
4200
जाँदै नजाँदो रहेछ नि त यहाँ त माटो लागि।
हेट
बाटो हामी कफी बनाएर खान लाग्यो यहाँ। Okay okay okay. ओ पानी तातो रहेछ यार अझै यार।
अन्त तातो भयो।
कफी फ्रम
कफी त डेन्जर गुलियो हुने भयो त यार।
अनि कहाँ नेपालमा पाउँछ कथी, यो नेपालमा पाउने कफी हो त नि। अनि
ए मैले पनि ल्याएको छु कि भाइहरूबाट ल्याउने, मलाई नि प्लेन चढेर आएको वाला पठाइदिएछ कि।
प्लेन चढेर आएको कफी पो हो त।
फ्रम आरब है गाइज,
हाम्रो प्रदीप भाइहरूलाई पनि thank you है, भाइले ल्याएको कफी पनि ल्याएको छु मैले।
गल्फ। दाइको भ्लगमा हेर्नु भएको भने कमेन्ट गरिदिनु।
भाइको कफी पनि मैले टेस्ट ड्राइभ गर्नलाई यहाँ मनाङ रारा तालमा गएर भाइको कफी खाने हो।
कहाँ रारा ताल हुन्छ नि दाइ।
ए यो रफ पोलीकोहरू काटेर हाल्ने होइन, सबै जस्ता तस्तै हाल्ने हो।
आमा ल नि त म यतिको हालिदिन्छु।
हो दाइ।
यो नेचुरल हो नि त नि होइन।
गाइज हाम्रो चाहिँ भिडियो लाइक सेयर सब्सक्राइब गर्नुपर्छ है गाइज।
मान्छेहरू चाहिँ कहिले भन्नुहुन्छ हामी किन नबोल्ने।
हेरेर हिमालको भ्यू चाहिँ बबाल छ गाइज। खोइ सर्ट पनि हाल्नु नि त दाइ, कडा कफी।
कफी सर्ट म ट्राई गर्छु है। यो चाहिँ लुतन भाइलाई स्पेसल्ली लुतन भाइले ल्याएको कफी हो, उतापट्टि प्लेन चढेर आएको कफी है यो चाहिँ नि। स्पेसल्ली thanks for Lutan भाइ। I am going to try this coffee, wait a minute.
कस्तो छ?
वा मिठो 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 मिठो
मिठो मिठो। ngolole कस्तो भयो र आशिष दाइ?
मिठो मिठो मिठो।
हाम्रो अब हिँड्ने बाटो चाहिँ यो हो गाइज, तलदेखि भिर छ, एकदम जोखिमपूर्ण छ।
अब यो चाहिँ नि यो भिरमा चाहिँ नि यो माथिबाट ढुङ्गाहरू खस्छ गाइस होइन, अनि धुलो उड्छ होइन। यो धुलो उड्दाखेरि चाहिँ नि सबैले एउटा चाहिँ बुझ्नुपर्ने कुरा चाहिँ के भने ठ्याक्क धुलो अपोजिट, धुलो आएको अपोजिट साइडमा उभिने है गाइस चाहिँ, त्यही साइडमा उभिने, अक्सिजन सास फेर्नलाई गाह्रो हुन्छ होइन। अनि त्यसको अपोजिट साइडमा फर्क्यो भने सास फेर्नलाई सजिलो हुन्छ। अनि माथिबाट यो ल्यान्डस्लाइडहरू ढुङ्गाहरू आउँछ, अनि त्यो ढुङ्गाहरू आउँदाखेरि चाहिँ नि राम्ररी हेरेर यो बाटो चाहिँ क्रस गर्नुपर्छ। बाटो चाहिँ नि अलिकति रिस्क छ। बुझ्यो? बुझ्यो क्या गाइज? बुझेन भने ठिक छ, बुझेन भने कफी है, कफी खाइदिउँ, रमाइलो गरिदिउँ।
फाइनल्ली बेस क्याम्प आइपुग्यो गाइज। हामी चाहिँ बेस क्याम्प आइपुगिसक्यो। अब हामी चाहिँ होटल सर्चिङ हान्छु। जाऊँ दाइ।
सिधै उठ्छ नि, पुल काटेर पारी जानुपर्ने हो।
त्यता फुल काटेको छ।
हाम्रो होटल पनि आइपुगिसक्यो गाइज। अब खोज्दा खोज्दा यो पुल पारी रहेछ। यो चाहिँ हामी बस्ने होटल भन्ने अब केटाले के भन्छ, कहाँ बस्ने हुन्छ। कहाँ बस्ने होला नि अब। यो चाहिँ हामी बस्ने होटल। कता जाने हो? यता आउनु न दाइ छिटो।
हामी चाहिँ नि अब पुरा तिलिचो लेकतिर अब हिँड्ने गाइज है। यहाँ मान्छे टन्नै छ, भर्खरै उठेर हिँडेको। सोल्टी के छ, हामी हिँड्यो नि होइन अब। तेरो म ब्लगर रेडी है यहाँ। ओइ माथि हिमालय गएपछि ओइ सिट, ओइ दामी दामी, यो मजा आउँछ त यार घोडामा।
यिनीहरूले भाइब्स चाहिँ खतरा। हामी चाहिँ गाइज उकालो लागिसक्यो बेस क्याम्पदेखि। अब तिलिचो पुग्न चाहिँ 4 घन्टा लाग्छ भने कति घन्टा लाग्छ थाहा छैन गाइज। डेन्जर थाकिरहेको अवस्था। यता दाइ कस्तो भइरह?
I'm very tired.
हो डेन्जर गाह्रो भइरहेको छ। तपाईँहरूले हेर्न सक्नुहुन्छ माथि लाइन लगाएर तिलिचो जाने मान्छेहरू चाहिँ डेन्जर छ गाइज। बेस क्याम्प पनि हेर्न सक्नुहुन्छ, त्यो तलको चाहिँ बेस क्याम्प हो। हामी चाहिँ डे 3 हो आज। डे 3मा चाहिँ अब बेस तिलिचो लेक गएर त्यहाँदेखि चाहिँ आज बेस क्याम्पमा खाना खान आउँछ। त्यसपछि चाहिँ हामी खाङसार जान्छ गाइज। आज चाहिँ हाम्रो गन्तव्य आज दुईवटा छ गाइज, तिलिचेक लेक र खाङसार। त्यहाँदेखि भोलि लमजुङ पुगिन्छ गाइज। हाम्रो दाइहरू हिँड्दैछ। भ्यूहरू नि हेर्न सक्नुहुन्छ तपाईँहरूले, बब्बाल छ भ्यू चाहिँ। अहिले चाहिँ मर्निङ भएर ट्रेकिङ चाहिँ डेन्जर गएको छु, तलबाट नि आउँदैछ गाइज। गाह्रो छ।
ल है गाई चाहिँ यो चाहिँ नि कति करोडको कफी है, माल हो माल गाई चाहिँ यो माल ती सक्छ र हामीसँग।
माल हो माल माल सक्छ र हामीसँग मनाङमा आएर कफी खान सक्छ र।
अब तिलिचो लेकमा अझ यो चाहिँ नि यो फर्स्ट बाइट हो, अब यो ट्रेलर हो गाई चाहिँ, माथि गएर हान्न बाँकी छ होइन।
लेकमा हो कि लेकमा अरबीको पनि देखाइदिनु न, प्लेन चढेको पत्याउँदैन होला।
यो चाहिँ नि माथिलाई प्लेन चढेर, ओ देखाइदियो भाइ, प्लेन चढेर आएको कफी हो यो, देखि सक्छ हो यो हो नि त पारा।
हेर्नु गाइज, अरबिकमा लेखेको सक्छ र हामीसँग गाइज। बल्ल हामी चाहिँ आधी बाटोमा आइपुग्यो। अब 45 मिनटपछि चाहिँ हामी तिलिचो लेक पुग्छ। हाम्रो दाइहरू छ यहाँ भ्लग बनाउँदैछ उता सिधै। ऊ हाम्रो मलाई चाहिँ ऊ त्यस्तोमा हिँड्दै है गाइज, तपाईँहरूले हेर्न सक्नुहुन्छ है। आइस आइस रहेछ यो चाहिँ, गाह्रो छ हौ। हिमालको भ्यू हेर्न सक्नुहुन्छ। लास्ट गाह्रो भएको छ भने बल्ल बल्ल आइपुग्यो। यहाँ चाहिँ आइस लेक होला जस्तो लाग्छ, सब आइस भइसकेको रहेछ। ओ ngolo यता आम होला। अब हामी चाहिँ हिँड्दै हो फेरि। जाडो नि ठिकै छ गाइज, हिँड्न चाहिँ गाह्रो भइरहेको छ। बिहान चाहिँ हामी 5 बजी हिँडेको थियो उताबाट, गाह्रो गाह्रो।
चलो 10 मिनट 10 सेकेन्डको बनाउँ त यसो।
हाम्रो मलाई चाहिँ उता देखाएको गाइज, ए हिँडेर आहा आइसमाथि हिँड्दै आऊ।
ल गाइस, यो पुरा ताल,
यस्तो मान्छे कहाँ सक्छ, हामीसँग सक्छ र भनेको यसरी हिँड्न।
यो सब ताल हो,
यो चाहिँ सब ताल हो, आइस भएको अहिले।
बवाल छ
हामीसँग सक्छ र। ङलो आइपुग्यो नि यहाँ।
गाइस। यो पुरै पानी खुट्टामा चर
कस्तो एक्सपिरियन्स भयो त ङलो तालमाथि हिँड्दा?
एकदम बवाल, मजा आयो।
मजा त आउने हो त्यो ङलो, या त्यो फुट्यो भएको भए मर्ने हो।
उठाएको भए त मरिहाल्यो नि होला।
नाच्दिउँ न त त्यहाँ गएर नि उफर बजाएर।
ल ओ दाइ नाच्ने यति लामो गरे के यार, यसले त क्या
हामीसँग उफर पनि छ है। भ्लग भन्दा ङलो यार अहिले पछि एडिट हानिदिनु हुन्छ थोरै।
यता पनि देखेन,
ङलोले चाहिँ मान्नुपर्छ कि। आशिष दाइ नजाने हो, हाम्रो दाइ नजाने हो आइसमाथि हिँड्न।
नजाने भयो एक्लै
अनि यता तिलिचो आएर नि अनि आइसमाथि नहिँड्ने भने
हिँड्ने अहिले माथि अलि अगाडि गएपछि जुत्ता लगाएर हिँड्ने।
गाह्रो छ हौ गाह्रो।
चरर चरर भन्दो रहेछ।
हाम्रो आइसमाथि नि भयो प्लस तालमाथि नि हिँड्ने मान्छे
हामी झुक्दैन नि केटाकेटी हो।
झुक्दैन झुक्दैन, हामीसँग सक्छ र है।
हेर भाइ बहिनी हो, राम्रोसँग हेर, त्यो डाँडाबाट चाहिँ स्टिक हान्ने अहिले हामी हो,
त्यहाँ गएर पौडी खेल्ने हामी हो,
त्यहाँ गएर पौडी खेल्ने हामी हो।
त्यहाँ गएर कफी खाने नि हामी हो।
हामी यो
प्लेन चढेर आएको कफी है गाइस।
फ्रम कतार एन्ड दुबई है गाइज, त्यो कफी चाहिँ प्लेन चढेर आएको।
हामी चाहिँ के भन्छ तिलिचोमा बुदुना माछा समात्न जान लाग्यो गाइस।
बुझेन।
6-7वटा छ बुदुना, 3वटा हामी समात्छौँ, 4-5वटा छोडिदिन्छ तपाईँहरूलाई। आउनुहोस् नेक्स्ट टाइम, गाह्रो छ आउनलाई।
एकदम
खाङसारबाट यता चाहिँ अलिक बाघको मुटु लिएर आउनुपर्छ, किनभने एकदम पहिरोको डर छ, ढुङ्गा आइरहेको छ, हावा चल्ने बित्तिकै ढुङ्गा आइरहेको छ।
सक्छ हामीसँग। फाइनली गाइज हामी चाहिँ आइपुग्यो होइन तिलिचो लेक। 4 घन्टाको हिँडेपछि आइपुग्यो। तपाईँहरूले पनि हेर्न सक्नुहुन्छ, बब्बाल छ भ्यू चाहिँ, बब्बाल छ गाइज भ्यू चाहिँ। बल्ल बल्ल आइपुग्यो गाइज, 4 घन्टाको हिँडेपछि एकदम गाह्रो भयो। हाम्रो यात्रा चाहिँ यहीँसम्म हो, गन्तव्य चाहिँ हाम्रो यहीँसम्म हो। यता भन्छ सब फोटोसोटो हानिरह। ओ आशिष दाई कता गयो? शुभ दाई
यो त
कता हो? नाच्ने होइन भने। डेन्जर चिसो है, जाडो चाहिँ डेन्जर जाडो,
स्माइल स्माइल
गाह्रो गाह्रो। यहाँ फोटो सुट हानिरह के तपाईँहरूले पनि हेर्न सक्नुहुन्छ। मेला लागेछ हौ यता त। अरू फोटो खिच्ने सेक्सन चलिरहेको छ। भ्यू चाहिँ बब्बाल छ गाइज, हेर्न सक्नुहुन्छ।
है यो हो त पारा। है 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 यस्तो खतरा ठाउँमा आएर नाचिदिने हो केटाहरू।
दिन्न होइन खोपातिर नि,
यो हो त पारा।
खोइ गीतै सुनेन मैले त।
अहिले त बस्नु अनि नाच्नु है। हो ओहे मेरी बासै, मेरी बासै। हो अर्ली काँडैले मलाई चासै चासै।
खुट्टै चलेन नि।